अरू अर्ग्यानिक कम्पाउन्डभन्दा अमाइन्स चाहिँ अलिकति फरक छ। अरू अर्ग्यानिक कम्पाउन्डलाई हामी कसरी डिफाइन गर्थ्यौँ भन्दा अरू अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ हामी अल्केनको टर्ममा डिफाइन गर्थ्यौँ। कुरा बुझ्यौ नि? जस्तै हामीले के लेख्ने गर्थ्यौँ नर्मल्ली भन त, आरएच लेख्थ्यौँ, अल्केन लेख्थ्यौँ, माइनस एच लेख्थ्यौँ, अल्काइल ग्रुप बनाउँथ्यौँ, अनि प्लस कुनै एउटा फङ्सनल ग्रुप मानौँ ए लेखेर आरए जस्तो अर्ग्यानिक कम्पाउन्ड बनाउँथ्यौँ नि, होइन? ए को ठाउँमा एक्स भएको भए के हुन्थ्यो भन त? Alkyl halide. ए को ठाउँमा ओएच भएको भए के हुन्थ्यो? अल्कोहल। ए को ठाउँमा एन के अरे सिएचओ भएको भए के हुन्थ्यो? अल्डिहाइड। ए को ठाउँमा सिओएच भएको भए के हुन्थ्यो? एसिड। यो सबै लेख्न पाइन्थ्यो, तर ए को ठाउँमा NH2 राख्न चाहिँ पाइन्थेन। अमाइन्सलाई यसरी डिफाइन गर्न चाहिँ पाइँदैन। Amines are not defined in terms of alkane. अल्केनको टर्ममा अमाइन्सलाई डिफाइन गर्न पाइँदैन। बुझ्यौ? अमाइन्स के हो त भन्यो भने amines are not the derivative of alkane but they are the derivative of ammonia भनेर सम्झिने। अमोनियाबाट एउटा हाइड्रोजन हटायो भने, हाइड्रोजन हटाएर एउटा आर राख्यो भने के भन्छ? आरएनएच2 भन्छ नि, हो? अर एआर राख्यो भने के भन्छ भन त? एआरएनएच2 भन्छ नि। एआर भनेको एरोमेटिक भनेको, एनिलिन भनेको। यसलाई हामी अमाइन्स भन्ने कि नभन्ने भन त? भन्ने। कुन डिग्री अमाइन्स भन्ने? 1 डिग्री अमाइन्स भन्ने कि। त्यस्तै गरेर यहाँबाट पनि तिमीले हाइड्रोजन हटायौ र आर राख्यो भने के भन्छ भन त? फेरि R2NH भन्छ। यसलाई हामी कुन डिग्री अमाइन्स भन्छौँ भन त? यसलाई हामी 2 डिग्री अमाइन्स भन्छौँ। बुझ्यौ नि? फेरि यहाँबाट पनि हाइड्रोजन हटाएर आर राख्यो भने के भन्छ भन त? R3N भन्छ। यसलाई हामी कुन डिग्री अमाइन्स भन्छौँ भन त? 3 डिग्री अमाइन्स भन्छौँ। सो what are amines भन्यो भने अमाइन्सलाई कसरी डिफाइन गर्ने त? They are alkyl or aryl derivative of ammonia. Alkyl or aryl derivative of ammonia. कुरा बुझ्यौ नि? Alkyl or aryl derivative of ammonia formed by replacing one or more hydrogen. हेर त, replacing one or more hydrogen, one or more hydrogen of ammonia by alkyl or aryl group भनेर सम्झिनु। Alkyl or aryl group, एउटा अथवा एउटा भन्दा बढी हाइड्रोजनलाई अल्काइल अर अराइल ग्रुपले रिप्लेस गरेर बनेको अमोनियाको डेरिभेटिभलाई के भन्ने रहेछ भन त? अमाइन्स भन्ने रहेछ। कुरा बुझ्यौ? कति किसिमको अमाइन्स हुँदो रहेछ भन? 3 किसिमको, प्राइमेरी, सेकेन्डरी र टर्सरी, होइन? कुरा बुझ्यौ? अरू अर्ग्यानिक कम्पाउन्ड र यसमा फेरि फरक के छ भन त? जस्तै मैले सी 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 लेखेँ, यहाँनिर सिएल लेखेँ भने कुन डिग्री अल्काइल हेलाइड हो भन त? भन, कुन डिग्री?
1 degree.
1 degree हो नि। त्यस्तै गरेर सी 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 अनि यहाँ सिएल लेख्यो भने कुन डिग्री हो भन त?
2 degree.
2 degree हो नि। हो, सी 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 ओएच लेख्यो भने कुन डिग्री अल्कोहल हो भन त?
1.
सी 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 ओएच लेख्यो भने कुन डिग्री अल्कोहल हो भन त? 2 डिग्री।
2 degree.
भनेपछि अरू अर्ग्यानिक कम्पाउन्डको क्लासिफिकेसन डाइरेक्टली कार्बनको आधारमा गरिन्छ। कुरा बुझ्यौ? प्राइमेरी कार्बनसँग जोडिया छ भने प्राइमेरी भन्ने, सेकेन्डरी कार्बनसँग जोडिया छ भने सेकेन्डरी भन्ने, टर्सरी कार्बनसँग जोडिया छ भने टर्सरी भन्ने। तर अमाइन्सको केसमा हेर त केटाकेटी हो, सी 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 NH2 कुन डिग्री अमाइन्स हो यो? 1 degree.
1 degree.
C C C NH2 कुन डिग्री अमाइन्स हो भन त यो?
1 degree.
यो पनि 1 डिग्री हो। अनि सी C C C NH2 भइदिएको भए कुन डिग्री हो पनि?
1 डिग्री नै हो।
अरू अर्ग्यानिक कम्पाउन्डभन्दा फरक अमाइन्सको के रहेछ भन्दा amines are not classified on the basis of carbon. अरू अर्ग्यानिक कम्पाउन्ड चाहिँ they are classified on the basis of carbon, but amines are classified on the basis of functional group. Functional ग्रुपको आधारमा मात्रै क्लासिफाई गर्ने। NH2 group छ भने सधैँ कुन डिग्री अमाइन्स हुन्छ भन त? 1 डिग्री अमाइन्स हुन्छ। अनि NH group छ भने कुन डिग्री अमाइन्स हुन्छ भन त? 2 डिग्री अमाइन्स हुन्छ। र N छ भने कुन डिग्री अमाइन्स हुन्छ भन त? 3 डिग्री अमाइन भन्छ। कुरा बुझ्यो सबैजनाले? NH2 छ भने 1 डिग्री अमाइन, NH छ भने 2 डिग्री अमाइन, N छ भने 3 डिग्री अमाइन्स। यसरी सम्झिनु पर्यो। कुरा बुझेको हो? कुरा बुझेको बुझेन? कार्बनको आधारमा गर्ने कि नगर्ने अरे भन त?
नगर्ने।
नगर्ने। Amines are not classified on the basis of carbon, they are classified on the basis of functional group. NH2 group भए जति सबै प्राइमेरी अमाइन, NH भए जति सबै सेकेन्डरी अमाइन, N भए जति सबै कुन डिग्री अमाइन त? टर्सरी अमाइन। बुझ्यौ? अनि अर्को इम्पोर्टेन्ट कुरा तिमीले सम्झिनु पर्यो, 1 degree, 2 degree and 3 degree amine छ नि, and 3 degree amines are functional isomers of each other भनेर सम्झिनु। They are functional isomers of each other. बुझ्यौ? Isomers of each other. So what is the functional isomers of amines भन्यो भने के भन्ने? भन केटाकेटी हो, अमाइन्सको फङ्सनल आइसोमर्स के हो भन्यो भने के भन्ने?
अमाइन्स नै हो।
अमाइन्स नै हो भन्नु पर्यो। 1 डिग्री, 2 डिग्री र 3 डिग्री अमाइन्स एकअर्काको फङ्सनल आइसोमर्स हो भनेर सम्झिनु पर्यो। बुझ्यौ? 1 degree, 2 degree and 3 degree amines are functional isomers of each other. Amines are functional isomers with itself. कुरो बुझेको कि होइन?
Yes sir.
ल, यो सम्झिनु पर्यो सबैजनाले। भयो? ओके, इन्ट्रोडक्सन सम्झिनु पऱ्यो सबैजना। कहिलेकाहीँ क्वेसन कसरी सोधिन्छ हेर न, कहिलेकाहीँ सोधिन्छ आइसो प्रोपाइल अमाइन is भनेर सोधिन्छ। आइसोप्रोपाइल अमाइन is भन्यो भने is A 1 degree, B 2 degree, C 3 degree, D 4 degree. कुन डिग्री होला भन? Isopropyl amine is 1 degree, 2 degree, 3 degree, 4 degree भन।
1 degree.
1 degree.
1 degree.
1 degree.
यसरी सम्झिनु पर्यो। आइसोप्रोपाइल अमाइन is भनेर कुन डिग्री रे भन त?
1 degree.
1 degree. Isopropyl amine भनेको के थाहा छ नि? CH3 CH NH2 CH3 त हो नि। आइसोप्रोपाइल क्लोराइड भनेको भए चाहिँ कुन डिग्री हुन्थ्यो भन त?
2 डिग्री।
है, ल सुन त अर्को question, tert butyl amine is भनेर सोध्यो।
2 डिग्री।
Tert butyl amine is, option फेरि त्यही आउँछ, 1 डिग्री, बीमा आउँछ 2 डिग्री, सीमा आउँछ 3 डिग्री, डीमा आउँछ 4 डिग्री। ल भन त कुन डिग्री हो?
4 डिग्री।
टर्ट ब्युटाइल अमाइन भनेको यस्तो हुन्छ बाबु अरे, टर्ट भनेको टर्सरी हो, Tertiary butyl group भनेको यस्तो ग्रुपलाई टर्सरी ब्युटाइल ग्रुप भन्छ।
1 degree.
यहाँ लगेर NH2 राखेपछि यसको नाम टर्सरी ब्युटाइल अमाइन हो। This is tert butyl amine, बुझ्यौ नि? टर्ट ब्युटाइल अमाइन is भनेर के रहेछ भन त?
1 degree.
1 degree.
1 degree, यो पनि 1 डिग्री हो। कुरा बुझ्यौ नि? अर्को क्वेसन हुन्छ हेर त, डाइमिथाइल अमाइन is भनेर सोध्यो। डाइमिथाइल अमाइन is, अमाइनमा दुईवटा मिथाइल ग्रुप छ भने के हुन्छ अरे? सेम अप्सन हुन्छ, 1 डिग्री, 2 डिग्री, 3 डिग्री 4 degree. ल भन त, सोचेर भन, डाइमिथाइल अमाइन is भन्यो भने
2 degree.
2 degree. हेर त, अमाइनको दुईवटा साइडमा के हुनु पर्यो? मिथाइल ग्रुप हुनु पर्यो। यसलाई डाइमिथाइल अमाइन भनिन्छ commonly. It is 2 degree. दुईवटा अल्काइल ग्रुप आयो भने, डाई आयो भने 2 डिग्री, ट्राई आयो भने 3 डिग्री। बुझ्यौ नि? ट्राई आयो भने 3 डिग्री। तर एन आइसो नियो आयो भने, एन आइसो नियो सेक टट जे वर्ड आए पनि कुन डिग्री अमाइन्स भन त? 1 degree.
1 degree.
यो चाहिँ ख्याल गर्नु, एन भने पनि 1 डिग्री, आइसो भने पनि 1 डिग्री, नियो भने पनि 1 डिग्री, सेक भने पनि 1 डिग्री, टट भने पनि 1 डिग्री अमाइन्सको केसमा चाहिँ। डाई भन्यो भने अथवा दुईवटा अल्काइल ग्रुप भयो भने 2 डिग्री, ट्राई अथवा तिनवटा अल्काइल ग्रुप भयो भने 3 डिग्री भनेर सम्झिने। कुरा बुझिन्छ कि बुझिँदैन? कुरा बुझिन्छ बुझिँदैन?
बुझियो।
बुझियो, ओके, सम्झिनु पर्यो। ल सबैजनाले बुझ है। अब next very very important topics, आजको मेरो मेन फोकसवाला टपिक्स के हो त भन्दा basic nature of amines, basic nature of amines भन्ने टपिक्स, नेचर अफ अमाइन्स, यसलाई चाहिँ हामी अलिक ख्याल गर्नु पर्यो। बेसिक नेचर अफ अमाइन्स हेर त, यसको बारेमा आज सिकाउँछु है, एकदमै इम्पोर्टेन्ट। RNH2 भनेको अमाइन्स हो कि होइन? अमाइन्सको नाइट्रोजनसँग लोन पेयर छ कि छैन? छ। यो लोन पेयर यसले डोनेट गर्न मिल्छ कि मिल्दैन भन? मिल्छ कि मिल्दैन?
मिल्छ।
अनि यो इलेक्ट्रोन पेयर डोनर भयो कि एक्सेप्टर भयो?
डोनर।
हो, इलेक्ट्रोन पेयर डोनरलाई हामी के भन्ने भन त? Lewis base.
Lewis base.
Very very important question. So amines are Lewis base. सबभन्दा फर्स्ट क्वेसन, अमाइन्स are के अरे भन त? Lewis base. बुझ्यौ नि? They are Lewis base. When this amines is dissolve in water के हुन्छ? यो अमाइन्सलाई वाटरमा डिजल्भ गर्यो भने के हुन्छ थाहा छ तिमीहरूलाई? यो अमाइन्सको नाइट्रोजनमा भएको लोन पेयरले वाटरको प्रोटोन तानिदिन्छ र प्रोटोनेटेड अमाइन्स बनाउँछ। यसरी RNH3 मा चाहिँ प्लस आयो अनि OH मा माइनस आएर त तिमीहरूले बेस भनेपछि त मेजरमेन्ट अफ OH गर्ने हो कि होइन? OH को कन्सन्ट्रेसन बढ्यो भने बेसिक क्यारेक्टर के हुन्छ भन त? बढ्छ नि।
घट्छ।
OH को कन्सन्ट्रेसन घट्यो भने बेसिक क्यारेक्टर के हुन्छ? घट्छ। अनि OH को कन्सन्ट्रेसन बढाउनको लागि, OH को कन्सन्ट्रेसन बढाउनको लागि रियाक्सन फरवर्ड डिरेक्सनमा जानु पर्यो कि ब्याकवर्ड डिरेक्सनमा जानु पर्यो?
फरवर्ड।
फरवर्ड डिरेक्सनमा जानु पर्यो। सिम्पल आइडिया छ, हो कि होइन? अनि रियाक्सन फरवर्ड डिरेक्सनमा जाने भनेको रियाक्टेन्ट बढी स्टेबल हुनु पर्यो कि प्रोडक्ट बढी स्टेबल हुनु पर्यो?
प्रोडक्ट बढी स्टेबल।
प्रोडक्ट बढी स्टेबल हुनु पर्यो। Very good. अब यो प्रोडक्टलाई स्टेबल बनाउनु पर्यो नि त केटाकेटी हो। यो प्रोडक्टलाई स्टेबल कसरी बनाउने? यहाँनिर प्लस चार्ज छ कि छैन भन त? यसलाई स्टेबल बनाउनको लागि हामीसँग कतिवटा सब्स्टिट्युएन्टहरू अभाइलेबल छन्? जम्मा दुईवटा। एउटा सब्स्टिट्युएन्टले इलेक्ट्रोन दिन्छ, त्यसलाई हामी भन्छौँ प्लस I, अथवा रेजोनेन्सको हिसाबले कुरा गर्ने भने प्लस are. अर्को सब्स्टिट्युएन्टले इलेक्ट्रोन तान्छ, जसलाई हामी के भन्छौँ? Minus I or minus R भन्छौँ। अब मलाई भन सबैजनाले, नाइट्रोजनमा प्लस चार्ज छ, यसको मतलब यो धनी भयो कि गरिब भयो?
गरिब।
गरिबलाई स्टेबल बनाउनको लागि मैले प्लस I र प्लस are राखेँ सुरुमा भन्यो भने प्लस I र प्लस आरले दिन्छ कि तान्छ भन त? दिन्छ नि।
दिन्छ।
अनि गरिबलाई दियो भने गरिब स्टेबल भयो कि अनस्टेबल भयो?
स्टेबल।
स्टेबल भयो नि। स्टेबल भयो भने यो दुईटा कम्बाइन गरेर पछाडि फर्कने चान्स बढेर गयो कि घटेर गयो? यो आफै स्टेबल छ भने ओएचसँग कम्बाइन गरेर पछाडि फर्कने कि नफर्कने?
घट्यो।
नफर्कने। नफर्किने बित्तिकै ओएचको कन्सन्ट्रेसन बढ्यो कि घट्यो? भन भन।
बढ्यो।
बढ्यो भने बेसिक क्यारेक्टर पनि के भयो? बढ्यो नि। अन the other hand यदि माइनस माइनस are group छ भने माइनस I र माइनस are group भनेको दिने ग्रुप पऱ्यो कि तान्ने ग्रुप पऱ्यो?
बढ्यो।
तान्ने ग्रुप पऱ्यो। अनि गरिबबाट तानिदियो भने गरिब स्टेबल कि अनस्टेबल भन त?
अनस्टेबल।
अनस्टेबल।
अनस्टेबल हुने बित्तिकै दुईवटा कम्बाइन गरेर पछाडि फर्कन पऱ्यो कि परेन?
पर्यो।
अनि ओएचको कन्सन्ट्रेसन बढ्यो कि घट्यो?
घट्यो।
जसले गर्दा बेसिक क्यारेक्टर पनि के भयो त?
घट्यो।
घट्यो। यसरी सम्झिनु पऱ्यो क्या। सो हामी एक लाइन के लेख्न सक्छौँ हेर त, म एक लाइन लेख्दैछु। Hence basic strength of amines, basic strength of amines is directly proportional to के भन त? प्लस I अथवा plus R and inversely proportional to minus I अथवा माइनस are भन्न पायो कि पाएन? पायो कि पाएन केटाकेटी हो?
पायो सर।
पायो है त। ल अब यति कुरा सम्झाएको छ भने तिमीलाई मैले प्लस I के हो माइनस I के हो त सिकाइसकेको छु, प्लस are के हो माइनस are के हो पनि सिकाइसकेको छु। त्यो अर्डर तिमीलाई याद गर्नुपर्छ। हिजो पनि मैले रेजोनेन्सको अर्डर लेखिदिएको थिएँ। इन्डक्टिभको लागि चाहिँ एउटा ग्रुप सम्झिने, अल्काइल ग्रुप चाहिँ प्लस I group, अहिले अरू सबै ग्रुप माइनस I भनेर सम्झिने भनेको थिएँ मैले। म एक दुईवटा क्वेसन लेख्छु अनि आन्सर मिलाउने कोसिस गर। Which is more basic? Question is which is more basic? Which is more basic? कुन चाहिँ बढी बेसिक छ? A CH3NH2, B CH3 CH2NH2, C CH3 CH2 CH2NH2 र डीमा CH3 CH2 CH2 CH2NH2। ल भन त, which more basic भन त। अब यति मध्ये कुन बढी बेसिक होला भन भन। Which is more basic? ABCD. यो हेर त यहाँ केमा चेन्ज आएको छ? यो CH3 हो कि होइन? प्लस I हो कि होइन? यो झन् धेरै अल्काइल ग्रुप भन्छ धेरै प्लस I, यो झन् धेरै अल्काइल ग्रुप झन् धेरै प्लस I, झन् धेरै अल्काइल ग्रुप झन् धेरै प्लस I होइन? अनि प्लस I बढ्यो भने बेसिक क्यारेक्टर के हुन्छ भनेको मैले? प्लस I बढ्यो भने बेसिक क्यारेक्टर के हुन्छ?
बढ्छ।
सर डी हुन्छ।
बढ।
बढ्छ। त्यही भएर आन्सर के हुनु पर्यो त? डी हुनु पर्यो। डी पछाडि के हुनु पर्यो? सी हुनु पर्यो, अनि बी, अनि बल्ल ए।
बी डिसिबी।
यसरी सम्झिनु पर्यो। बुझ्यौ? अर्को हेर, एमा हेर CH3NH2, बीमा हेर CH2ClNH2, सीमा CH2BrNH2, डीमा हेर CH2INH2। Which is more basic? ल भन।
ए।
ए।
सबभन्दा बढी ए।
सिएल भनेको प्लस I कि माइनस I रे भन त?
Minus I.
Minus I. BR पनि के?
Minus I.
Minus I. I पनि के? Minus I.
Minus I.
त्यही भएर आन्सर ढुक्कसँग के भयो त? ए भयो।
ए।
ए पछाडि minus I minus I minus I मध्ये बढी माइनस I खोज्ने कि कम माइनस I त?
कम कम।
कुन हो त कम भन न, कुन हो कम?
कम।
I.
Iodine.
I हो। सो ए पछाडि डी हुनु पर्यो, डी पछाडि सी हुनु पर्यो, सी पछाडि के हुनु पर्यो? बी हुनु पर्यो।
बी।
बुझ्यौ? बुझ्यौ बुझेनौ?
निस्केलौ।
अब एउटा क्वेसन सोध्दैछु, त्यो क्वेसन चाहिँ एकदमै ख्याल गर्नु, त्यो नलेख्नु है तिमीहरूले।
नसार अहिले ट्राई मात्रै गरेर नलेखिकन। एमा RNH2, बीमा R2NH,
3 degree सबसे बढी।
सीमा R3N
सबसे बढी थ्री सी।
र डीमा NH3। मैले चारवटा अप्सन लेखेँ। Which more basic भनेको नसारा क्वेसनमा यत्तिकै हेरेर भन त।
C.
D.
C.
D.
R2NH.
C C.
R2NH.
C, एउटाले सी भन्दैछ, एउटाले बी भन्दैछ।
NH3 ammonia basic त बेसिक।
एमा कतिवटा अल्काइल ग्रुप छ?
एउटा।
एउटा।
एउटा। बीमा कतिवटा छ?
दुईटा।
सीमा कतिवटा छ?
तिनटा।
तिनवटा। आर भनेको अल्काइल ग्रुप, अल्काइल ग्रुप बढ्यो भने बेसिक क्यारेक्टर के हुन्छ भनेको मैले?
यता एच नछ, बढ्छ, सी हुन्छ।
बढ्छ नि त। त्यही भएर आन्सर सी हुनु पऱ्यो। सी पछाडि बी, बी पछाडि ए, ए पछाडि डी हुनुपर्ने हो कि होइन?
सिबिएडी। हो।
तर यस्तो हुन्छ कि हुँदैन?
हुँदैन।
हुनुपर्ने त त्यही हो, तर त्यस्तो हुन्छ कि हुँदैन?
ए 2 डिग्री एक्वास फेजमा।
ल हेर, अब हेर, यसलाई चाहिँ छुट्टै हेडिङ बनाएर लेख। यो तिनवटा भनेको 1 degree, 2 degree, 3 degree amines हो कि होइन अरे?
2 degree is more than 3 degree is more than 1 degree is greater than ammonia.
यसलाई हामी आइसोमेरिक अमाइन्स भन्ने कि नभन्ने?
क्या
आइसोमेरिक अमाइन्स भन्ने कि नभन्ने यसलाई? भन्ने हो नि। हेडिङमा लेख basic strength of isomeric amines भनेर लेख। Basic strength of isomeric amines, isomeric amines. यो क्लास 12 को लागि पनि फेभरेट, तिमीहरूको आइओईको इन्ट्रान्सको लागि पनि एकदमै फेभरेट है। क्लास 12 को लागि पनि इम्पोर्टेन्ट, आइओईको इन्ट्रान्सको पनि फेभरेट क्वेसन, जान्नै पर्छ एट एनी कस्ट। ल, सुरुमा लेख it depends on medium भनेर लेख। It depends on medium, depends on medium भनेर लेख। It depends on medium, मिडियममा depend गर्छ अरे। नम्बर एमा in aqueous medium, aqueous medium, aqueous मिडियमलाई के पनि भन्छ थाहा छ? पहिला एक्वस मिडियम लेखिनँ ल एकैछिन है, सरी, मैले सुरुमा चाहिँ एयर मिडियम लेखेँ। नम्बर एमा in air medium, air medium or dry state, gaseous state पनि भन्छ। एयर मिडियम र ग्यासियस स्टेटमा चाहिँ बेसिक स्ट्रेन्थ केमा डिपेन्ड गर्छ थाहा छ? Basic strength depends only on inductive effect. हेर त केमा मात्रै डिपेन्ड गर्छ अरे भन त? इन्डक्टिभ इफेक्टमा मात्रै डिपेन्ड गर्छ। एयर मिडियम अर ड्राई स्टेटमा basic strength depends only on inductive effect, खालि अरू कुनै इफेक्टमा डिपेन्ड गर्दैन। त्यसो भए इन्डक्टिभ इफेक्टमा मात्रै डिपेन्ड गर्छ भने अर्डर अफ बेसिक स्ट्रेन्थ कस्तो हुने भयो भन्दै न। So the order will be, भन केटाकेटी हो, एयर मिडियममा कस्तो order?
3 to 1.
Always 3 degree greater than 2 degree greater than 1 degree. कुन मिडियममा मार्यो? एयर मिडियममा। तिमीलाई which is more basic in air medium भनेर सोध्यो भने चाहिँ त्यो 3 2 1 नै भन्नु पऱ्यो। एयर मिडियम सोध्यो भने। बुझ्यौ? बुझ्यौ बुझेन? नम्बर बीमा मेनली हाम्रो इम्पोर्टेन्ट भनेको बी हो। बीमा इन एक्वस मिडियम भनेर सम्झिनु। एक्वस मिडियमलाई सल्भेन्ट फेज भनेर सम्झिने। एक्वस मिडियममा बेसिक स्ट्रेन्थ चाहिँ तिनवटा फ्याक्टरमा डिपेन्ड गर्छ क्या। Basic strength depends on the combined effect of Combined effect of three factors, तिनवटा फ्याक्टर्समा डिपेन्ड गर्छ अरे, बुझ्यौ नि? तिनवटा फ्याक्टरमा डिपेन्ड गर्छ हेर त, के के हो त तिनवटा फ्याक्टर भन्यो भने number 1 is inductive effect, inductive इफेक्टमा depend गर्छ। Number 2 is steric hindrance, steric हिन्ड्रेन्समा depend गर्छ। र नम्बर 3 के हो थाहा छ तिमीहरूलाई? हाइड्रेसन एनर्जीमा डिपेन्ड गर्छ। हाइड्रेसन एनर्जी तिनवटा फ्याक्टरमा डिपेन्ड गर्दो रहेछ, एउटा इन्डक्टिभ इफेक्ट, एउटा स्टेरिक हिन्ड्रेन्स, एउटा हाइड्रेसन एनर्जी, बुझ्यौ? इन्डक्टिभ इफेक्ट अनुसार कुन बढी बेसिक रे भन्देऊ त मलाई, अघिदेखि भनिरहेको छु। 3 degree, 2 degree, 1 degree inductive effect अनुसार हैन।
3 2 1।
स्टेरिक हिन्ड्रेन्स भनेको थाहा छ तिमीहरूलाई? स्टेरिक हिन्ड्रेन्स भनेको क्राउडिङ इफेक्ट, क्राउडिङ इफेक्ट भनेको सिल्डिङ इफेक्ट, स्क्रिनिङ इफेक्ट, छेक्ने इफेक्ट, रोक्ने इफेक्ट, इलेक्ट्रोन बाहिर जाने बाटोलाई साँगुरो बनाउने इफेक्ट, त्यो भनेको इफेक्ट अफ बल्की ग्रुप, बुझ्यौ? अल्काइल ग्रुपहरू भनेको बल्की ग्रुप हो। अल्काइल ग्रुपको नम्बर बढ्दै गयो भने इलेक्ट्रोन बाहिर जाने बाटो खुल्ला हुँदै जान्छ कि साँगुरो हुँदै जान्छ?
साँगुरो हुँदै जान्छ।
अनि बाहिर जाने बाटो साँगुरो भयो भने बाहिर जान गाह्रो भयो कि सजिलो भयो?
गाह्रो।
हो, इलेक्ट्रोन बाहिर जाने बाटोलाई गाह्रो बनाउने इफेक्ट, बाहिर जान नदिने इफेक्टलाई स्टेरिक इफेक्ट भन्छ, बुझ्यौ? इलेक्ट्रोन बाहिर जाने बाटोलाई साँगुरो बनाउने इफेक्ट, बाहिर जान नदिने इफेक्टलाई स्टेरिक हिन्ड्रेन्स भन्छ। सबभन्दा धेरै स्टेरिक हिन्ड्रेन्स टर्सरीमा हुन्छ नि त, भनेपछि टर्सरीमा इलेक्ट्रोन बाहिर जाने बाटो साँगुरो हुन्छ, बाहिर जान पाएन। त्यही भएर बेसिक स्ट्रेन्थको अर्डर कस्तो हुनु पर्यो भन त? 1 degree, 2 degree, 3 degree. बुझेको बुझेन यो स्टेरिक हिन्ड्रेन्स भनेको? बुझ्यौ? हाइड्रेसन एनर्जीलाई सल्भेसन एनर्जी पनि भन्ने गरिन्छ, सल्भेन्ट भएर सल्भेसन एनर्जी पनि भन्ने गरिन्छ। हाइड्रेसन एनर्जी अनुसार कुन बढी बेसिक हुन्छ होला? तिमीले कलेजमा नबुझेको कुरा चाहिँ एउटा यो हुनसक्छ है कसै कसैले। जस्तै हेर म यसलाई बुझाउँछु ल एकैछिन, हाइड्रेसन एनर्जीको मिनिङ बुझाउँदैछु म, सजिलो मिनिङ। यो प्राइमेरी अमाइनलाई वाटरमा डिजल्भ गर्दाखेरि RNH3 plus बनेको प्लस OH माइनस बनेको हो कि होइन? हो नि। यो OH को कन्सन्ट्रेसन बढ्यो भने बेसिक क्यारेक्टर बढ्छ, घट्यो भने बेसिक क्यारेक्टर घट्छ। यही पढायो नि हामीले। यसको कन्सन्ट्रेसन बढाउनलाई यो स्टेबल बनाउनु पर्छ कि पर्दैन? बोल बोल, बनाउनु पर्छ नि। सेकेन्डरी अमाइनलाई पनि वाटरमा डिजल्भ गर्यो भने के दिन्छ यसले? यसले पनि प्रोटोनलाई तानिदिन्छ र के बनायो भन? R2NH2 plus र OH माइनस बनाएको हो कि होइन? हो नि। टर्सरी अमाइनलाई पनि वाटरमा डिजल्भ गर्दाखेरि के बनाउँछ? लोन पेयरले एचलाई तानेपछि के बनायो भन? R3NH plus र OH माइनस बनायो। अब मलाई भन त केटाकेटी हो, OH को कन्सन्ट्रेसन कुन केसमा बढी छ, प्राइमेरीमा कि सेकेन्डरीमा कि टर्सरीमा?
1 डिग्रीमा।
किन भ्याउँछन् भन त बाबु?
हाइड्रोजन बोन्डले स्टेबल पारेको छ अनि।
यस, भेरी गुड। किनभने यसको कन्सन्ट्रेसन बढाउनलाई त यो स्टेबल हुनुपर्छ, हो कि होइन? अनि यो तिनवटा मध्ये कुन बढी स्टेबल छ त वाटरमा राख्दाखेरि? हाइड्रेसन एनर्जीको मतलब which is more stable in water? Primary is more stable in water, किनभने प्राइमेरीले वाटरसँग कतिवटा हाइड्रोजन बन्डिङ बनाउन सक्छ? तिनवटा। सेकेन्डरीले कतिवटा बनाउन सक्छ?
दुईटा र टर्सरीले जम्मा कतिवटा बनाउन सक्छ? एउटा बनाउन सक्छ। So which more stable in water भन त, प्राइमेरी कि सेकेन्डरी कि टर्सरी?
Primary.
Primary.
हो, प्राइमेरी बढी स्टेबल छ, त्यही भएर यसको कन्सन्ट्रेसन बढी भयो। बढी हुने बित्तिकै बेसिक क्यारेक्टर पनि बढ्यो। यसैलाई हामी भन्छौँ hydration energy. Stability of ammonium salt in water अथवा number of hydrogen bonding in water is hydration energy. So according to hydration energy order of basic strength will be भन्यो भने कस्तो भन्नु पऱ्यो भन त? 1 degree greater than 2 degree greater than 3 degree. बुझ्यौ? तिनवटा इन्डिभिजुअल अर्डर बुझ्यो कि बुझेन?
बुझ्यो।
ल, अब हामीलाई तिनवटा इन्डिभिजुअल अर्डर भन्दा पनि हामीलाई त ओभरअल अर्डर चाहिएछ नि त। Which more basic भन्ने चाहिएछ भन, which more basic? अब
1 degree.
2 degree.
हेर न, एकचोटि टर्सरी फर्स्ट भयो, प्राइमेरी लास्ट भयो, फेरि दुईचोटि प्राइमेरी फर्स्ट भयो, टर्सरी फेरि लास्ट भयो, होइन? तर सेकेन्डरीलाई यसो हेर त, निहालेर सेकेन्डरी त सधैँ सेकेन्ड भयो नि, कन्सटेन्ट पोजिसनमा छ नि त। त्यही भएर ओभरअलमा फर्स्ट कुन हुने भयो भन त? Overall order is
2 degree.
yes 2 degree, very good. Is भन्यो भने 2 डिग्री ग्रेटर देन दुईचोटि फर्स्ट भएको 1 degree greater than 3 degree. Very very important भनेर सम्झिनु। 2 1 3। कुरा बुझ्यौ?
Yes sir.
Is this order true always? फेरि अर्को क्वेसन आयो।
मिथाइलको केसमा मात्रै हो।
Okay, is this order true always भन्यो भने आन्सर के? नो। ल हेर, this order is true लेख। This order is true, this भनेको माथिको है, order is true only if the alkyl group is methyl. Only if the alkyl group is methyl. मिथाइलको लागि मात्रै यो अर्डर ट्रु हो। कुरा बुझ्यौ नि? If the alkyl group is ethyl, methyl नभएर if the alkyl group is ethyl, methyl नभएर अल्काइल ग्रुप चाहिँ इथाइल हो भने alkyl group is ethyl, order अलिकति चेन्ज हुन्छ। Order will be 2 3 1। मिथाइलको लागि के रहेछ भन त? बोल।
2 1 3.
2 1 3। इथाइलको लागि के रहेछ?
2 3 1.
अनि एयर मिडियमको लागि के रहेछ?
3 2 1।
3 2 1।
3 2.
अब तिमीलाई which more basic मात्रै भन्यो, कुनै मिडियम भन्दैन भने के गर्ने?
ओभरअल।
कुन अर्डर लेख्ने? एयर मिडियमवाला लेख्ने कि एक्वस मिडियमवाला लेख्ने?
Year.
ल लेख, एउटा लास्टमा एउटा नोट लेख। If the medium is not mention, if the medium is not mention, यदि मिडियम मेन्सन गरेको छैन भने it is always understood as aqueous medium. Clear होइन कान्छो? मिडियम भनेन भने एक्वस मिडियमवाला आन्सर लेख्नु जहिले पनि। अब Aqueous मिडियममा त मिथाइल र इथाइलवाला दुईटा अर्डर छ, फेरि कुन लेख्ने होला?
Yes sir.
If the alkyl group is not mention कुन लेख्ने त त्यसो भए? मिथाइलवाला लेख्ने कि इथाइलवाला?
Maybe methyl.
Group is not mention, it is understood as भन त, मिथाइल कि इथाइल?
Methyl.
Methyl. जहिले पनि मिथाइलवाला अर्डर लेख्ने। तिमीहरूलाई which more basic मात्रै भनेको छ भने जहिले पनि के लेख्ने अरे भन त?
2 2 1 3 यसरी। बुझ्यो बुझेन तिमीहरूले है? मिडियम भनेन भने कुन मिडियम बुझ्ने? Aqueous medium. Alkyl group भनेन भने कुन अल्काइल ग्रुप बुझ्ने?
मिथाइल।
ल अब दुई चारवटा क्वेसन प्र्याक्टिस गरौँ, थ्योरीलाई क्लियर गर्नु पऱ्यो क्वेसन मार्फत। Which is more basic? Which is more basic? Which is more basic? A, CH3NH2, B, CH3NHCH3, C, CH3NCH3CH3 र डीमा NH3। यस्तो क्वेसन आयो है। पहिला एकैछिन धैर्य गर है, म केही कुरा सोध्छु पहिला। मैले यहाँनिर मिडियम भने कि भनेन अरे क्वेसनमा?
भन्नु भएन।
कुन मिडियम बुझ्नु पऱ्यो तिमीहरूले भन त?
Aqueous.
Aqueous.
Yes, very good. मैले तिमीहरूलाई अल्काइल ग्रुप भने कि भन्न त्यहाँनिर?
भन्नुभएको छ।
कुन अल्काइल ग्रुप बुझ्नु पऱ्यो तिमीहरूले?
मिथाइल।
मिथाइल हो। यति कुरा। ओए मैले अल्काइल ग्रुप भनेको छैन यहाँ। यो के हो? यो मिथाइल होइन बाबु?
भन्नु।
यो पनि मिथाइल हो कि होइन? यो पनि मिथाइल हो कि होइन? मैले मजाले मिथाइल ग्रुप भनेर दिइरहेको छु, हेर त त्यहाँनिर मिथाइल ग्रुप भनिदिइरहेको छु मैले त्यहाँ, नभनेको छैन नि। कुरा बुझ्यौ?
सर।
ल त्यसो मलाई भन अब मिथाइल ग्रुपको लागि कुन हो बढी basic?
Yes sir.
B.
CH3 NHCH3।
Be पछाडि कुन हो भन?
C.
A.
Sorry, A A A.
ए पछाडि कुन हो?
C.
C.
C, अनि बल्ल कुन? D.
D.
BACD is the correct answer. यसरी सम्झिनु पर्यो। कुरा बुझेको हो?
S.
एमा हेर, CH3 CH2 NH2। बीमा हेर, CH3 CH2 NH CH2 CH3। सीमा हेर, CH3 CH2 N CH2 CH3 CH2 CH3 र डीमा हेर NH3। Which more basic ल भन।
बी। बी।
ल मैले यहाँनिर अल्काइल ग्रुप भने कि भन्न?
भन्नुभएको छ।
कुन अल्काइल ग्रुप भनेको छु?
इथाइल।
इथाइल भनेको छु, हेर न तोकेर दिएको छु नि। अनि इथाइलको लागि अनि मैले मिडियम भने कि भनेन?
छैन।
छैन। कुन मिडियम बुझ्यौ तिमीले?
एक्वस।
Aqueous.
हो, भनेपछि आन्सर के हुनु पर्यो त? बी हुनु पर्यो कि परेन? तर बी पछाडि के हुनु पर्यो भन?
सी।
ए.
बी पछाडि सी हुनु पर्यो, किनभने त इथाइल हो नि बाबु, ए हुँदैन नि। कुरा बुझ्यौ?
Sorry sir.
अनि बल्ल ए, अनि बल्ल डी।
ए।
कुरा बुझ्यौ कि बुझेनौ? ल मैले एमा लेखेँ RNH2, हेर त। बीमा लेखेँ R2NH, अघिवाला क्वेसन थियो नि मैले नलेख भनेको वाला। सीमा लेखेँ R3N र डीमा लेखेँ NH3। ल भन त मलाई, which more basic?
Be.
मैले यहाँनिर मिडियम भने कि भनेन?
छैन।
तिमीले कुन मिडियम बुझ्यौ?
मिथाइल।
मैले अल्काइल ग्रुप भने कि भनेन?
ए सरी, एक्वस भन्नुभएको छैन।
मिडियम एक्वस हो नि। अल्काइल ग्रुप मैले भनेको छैन नि, आर लेखेको छु नि। तिमीले के बुझ्नु पर्यो?
हजुर।
मिथाइल।
मिथाइल बुझ्नु पर्यो। अनि आन्सर के हुनु पर्यो भन?
बी।
बी अनि
ए।
ए अनि
सी।
सी अनि
डी।
Very good. यसरी सम्झिनु पर्यो। मिडियम भनेको छैन भने एक्वेस मिडियम, अल्काइल ग्रुप भनेको छैन भने मिथाइल भनेर बुझ्नु पर्यो। कुरा बुझ्यो तिमीहरूले? एक केटाकेटी बुझ्यो कि बुझेनौ?
बुझेँ सर।
यही तिनवटा क्वेसनमा मैले which is more basic in air medium भनेर सोधेको भए आन्सर के हुन्थ्यो? एयर मिडियममा कुन बढी बेसिक भनिदिएको भए आन्सर के हुन्थ्यो? भन भन। एयर मिडियम भनिदिएको भए आन्सर के हुन्थ्यो? तिनटैमा, तिनटैको लागि आन्सर सी हुन्थ्यो कि हुन्थेन? एयर मिडियममा त इन्डक्टिभ इफेक्टमा मात्रै डिपेन्ड गर्छ।
हजुर सर।
सो तिनटैको लागि आन्सर के हुन्थ्यो? सी, बी, ए, डी हुन्थ्यो। बुझेको बुझेनौ? ओइ केटाकेटी बुझे बुझेन?
यस सर।
बुझ्यो।
ल बोल्नु पर्यो है अलिअलि। एमा हेर, एमा मैले लेखेँ RNH2, बीमा हेर HNH2, सीमा हेर C6H5NH2 र डीमा हेर C6H5CH2NH2।
बुझेँ सर।
ल सोचेर भन त्यसको बारेमा। ल भन त, यो भन्यो त यो मिलाउ त सकिहाल्यो। यो सबभन्दा इम्पोर्टेन्ट क्वेसन यही हो फेरि तिमीहरूको आइओईको। यो डीको बेन्जाइल अमाइन हो।
ए।
के हो सर?
अब हेर है, ए र बी त मैले सिकाइसकेको छु तिमीहरूलाई। एउटा सी आयो, पहिला सीलाई हेरौँ एकचोटि, कम्पेयर गरौँ। सी भनेको एनिलिन हो कि होइन? सी भनेको एनिलिन हो नि। एनिलिनको नाइट्रोजनसँग लोन पेयर छ कि छैन?
हजुर सर।
लोन पेयर भएर बेस हुने हो कि दिएर बेस हुने हो?
दिएर।
दिएर हो नि। कसलाई दिने हो? अरूलाई दिने हो। तर अनफर्चुनेटली हेर न यहाँनिर lone pair single bond double bond alternate पोजिसनमा छ भने यो लोन पेयर त रिङमै जान्छ कि जाँदैन? यो लोन पेयर रिङमा जान्छ कि जाँदैन? रिङमा भित्र गयो भने बाहिर जाने चान्स बढेर गयो कि घटेर गयो? घटेर गयो नि। सो एनिलिन is, हेर त, aniline is even less basic,
घटेर।
less basic than amines, sorry ammonia, ammonia भन्दा पनि लेस बेसिक हुन्छ due to resonance. Very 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 important question. Due to resonance, रेजोनेन्सले गर्दा बेसिक क्यारेक्टर बढाउने रहेछ कि घटाउने रहेछ त? घटाउने रहेछ, सबभन्दा लास्टमा रहेछ त्यही भएर।
घटाउने रहेछ।
अब what about D हेर न, बेन्जाइल अमाइनको बारेमा हेरौँ। यसलाई बेन्जाइल अमाइन भन्छ। यो बेन्जाइल अमाइनमा यो नाइट्रोजनमा भएको लोन पेयर रेजोनेन्समा भित्र जान्छ त?
जाँदैन।
जाँदैन नि। भित्र जाँदैन भने बाहिर जान मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो। अब मलाई भन, यो CH2 भनेको कस्तो ग्रुप हो? दिने कि तान्ने?
दिने।
दिने।
अनि यो H भनेको कस्तो ग्रुप हो? दिने कि तान्ने कि केही पनि नगर्ने? केही पनि नगर्ने।
केही पनि।
तर यो CH2 भनेको दिने हो। कति दिने? आर भन्दा बढी दिने कि कम दिने?
आरभन्दा बढी।
आर भन्दा कम दिने भन न बाबु। आर भनेको त CH3 हो नि त। CH3ले बढी दिन्छ कि CH2ले बढी दिन्छ त?
ए, CH3ले।
हो, भनेपछि यो आरले भन्दा कम दिने तर एचले भन्दा बढी दिने भनेपछि आन्सर के भयो? ए भयो। ए पछाडि के भयो? डी भयो। डी पछाडि के भयो? बी भयो। र बी पछाडि के भयो? सी भयो। This is very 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 important question. यो अलिक गाह्रो क्वेसन पनि हो। यो क्वेसनहरू ख्याल गर्नु पऱ्यो तिमीहरूले। बेसिक नेचरमा तिमीहरूलाई मोर इम्पोर्टेन्ट क्वेसन्सहरू यिनै हुन्। यो क्वेसन्सहरूलाई ख्याल गर्ने, बुझ्यो?
सर। के अरे, ए,
भन भन,
त्यो एचएन के अरे, ए बुझेँ सर।
बुझ्यौ होला। हाइड्रोजन भनेको न त प्लस I न त माइनस I group है। यसले दिँदा पनि दिँदैन, तान्दा पनि तान्दैन। ल गाइज, आजलाई मेरो क्लास यति नै।